होली पर्व नजिकिएसँगै यो पर्वलाई लिएर जनमानसमा छुट्टै उमङ्ग बढ्ने गर्दछ। रङ्गहरूको पर्व होली भाइचारा र आपसी सद्भाव अभिवृद्धि गर्ने पर्वको रूपमा पनि लिइन्छ। तर यस वर्षको होली पर्वको माहौल भने फरक देखिएको छ। यतिबेला कोरोना भाइरसबाट विश्व आक्रान्त बनिरहेको छ। नेपाल पनि यो भाइरसको उच्च जोखिममा रहेको विश्व स्वास्थ्य सङ्गठनले औँल्याइरहेको बेला सामूहिक रूपमा मनाइने यो पर्वको कारण सर्वसाधारण यसको जोखिममा पर्न सक्ने सम्भावना देखिएको छ। त्यसैले यो पर्व मनाउँदा थप संवेदनशील हुनुपर्ने अवस्था रहेको छ। विज्ञहरूका अनुसार मानिसहरूको आपसी सम्पर्कको माध्यमबाट यो रोग फैलिरहेको छ। अबिर दलेर सामूहिक रूपमा मनाइने यो पर्वलाई विगतकै जसरी मनाए पर्व मनाउने समूहभित्र कुनै एकजना मात्र सङ्क्रमित भए त्यसबाट अन्य व्यक्तिहरू समेत सहजै सङ्क्रमित हुने विज्ञहरू बताउँछन्। कोरोना भाइरस सङ्क्रमणको जोखिमलाई आकलन गर्दै होली पर्व मनाउँदा यसको जोखिमलाई ख्याल गर्न सरकारले सार्वजनिक अपिल गरेको छ। सङ्क्रमणको जोखिमबाट जोगिन व्यक्ति स्वयं सचेत हुनुको विकल्प नरहेकोले सकभर सचेतता अपनाउन आग्रह गरिएको छ। होली पर्वलाई लक्षित गरी सोही अनुरूप उपत्यकाको सुरक्षा व्यवस्थापन गरिएको महानगरीय प्रहरी आयुक्त विश्वराज पोखरेलले जानकारी दिनुभयो। होलीको बेला जबरजस्ती अबिर दल्ने, लोला हान्ने, होलहुज्जत गर्ने, मादक पदार्थ सेवन गरी सवारी हाँक्ने जस्ता गतिविधिहरू नियन्त्रणमा योजनाबद्ध हिसाबले प्रहरी परिचालन गरिने भएको छ।
उपत्यकामा तिनै जिल्लामा गरेर लगभग 2200 प्रहरीहरू चाहिँ परिचालन गरेका छौँ र अहिले सबै आम नागरिकलाई हामीले अनुरोध गरेका छौँ कि कोरोनाको कारणले गर्दा कहीँ पनि भेला जम्मा भएर होली नखेल्नको लागि पनि अनुरोध गरेका छौँ र कसैलाई इच्छाविरुद्ध लोला हान्न, पानी छेप्न पनि हामीले निषेध गरेका छौँ, अनुरोध गरेका पनि छौँ। र अहिले गत सालमा जस्तो सार्वजनिक स्थानहरूमा कुनै पनि स्थानमा हामीले होलीको उमङ्ग मनाउने, उत्सव मनाउने चाहिँ अनुमति पनि दिएका छैनौँ।
कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गरी होलीको नाममा उपत्यकामा गरिने सबै प्रकारको कार्यक्रमहरू रोकिएको छ। यस वर्ष कोरोना सङ्क्रमणको त्रासको प्रभाव होली पर्वको बेला हुने किनबेचमा समेत परेको छ। रङ्ग, अबिर, पिचकारी, टी-सर्ट जस्ता होलीको बेला अधिक बिक्री हुने सामानको बिक्रीमा मन्दी आएको व्यापारीहरू बताउँछन्। अघिल्लो वर्ष 300मा बिक्री हुने टी-सर्ट 100 रुपैयाँमा पनि नबिकेको व्यापारीहरू बताउँछन्।
यो ठाउँमा राखेको मैले 30 वर्ष भयो होइन, 30 वर्ष मध्येमा यो जस्तो पहिलो फर्स्ट टिकट जिन्दगी कहिले पनि भएको छैन। आज 4 दिन भयो यो राखेको, 5 दिन भयो हेर्नुहोस् होइन, 5 दिनभित्रमा मैले 18,000 व्यापार गरेको छु, न त त्योभन्दा पहिले 1 लाख हुन्थ्यो।
यति बेला कोरोना सङ्क्रमणको त्रास होली जस्तो सांस्कृतिक पर्वमा पनि परेको छ, जसले होली जस्तो उमङ्गको पर्वलाई समेत शिथिल तुल्याएको छ। होली पर्व बालकदेखि वृद्धासम्म छुट्टै उमङ्ग भर्ने पर्व हो। यसको आफ्नै सांस्कृतिक महत्त्व समेत रहेको छ। त्यसैले हरेक वर्ष उमङ्गका साथ यो पर्व मनाउँदै आइरहेका छौँ। यो वर्ष भने कोरोना आतङ्कको कारण यो पर्व मनाउँदा थप सावधानी अपनाउनु पर्ने देखिएको छ। होली पर्व कतै कोरोना सङ्क्रमणको माध्यम त बन्दैन, यसतर्फ भने थप सजग र चनाखो बन्नुपर्ने देखिएको छ। राम थापा र बद्रीकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।